Hello everyone, welcome to Namo World.
Hello everyone, welcome to Hello everyone, welcome to
Hello everyone, welcome to Namo World.
Now.
So hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe to Namo World. So yes, त्यही भन्नु बिर्सेछु कि मैले।
And hit the notification bell.
आज चाहिँ हामी फेरि पनि अर्को नयाँ रियाक्सन भिडियो लिएर आइसकेका छौँ। So today we are going to react on Prince देवकडीको हताश भन्ने गीतमा अफिसियल म्युजिक भिडियो रहेको छ। ढिला नगरिकन let's get into the video.
Let's get into the video.
If नाम रङ प्रोनाउन्स गरेको
के हो र हताशको
भएछ भने अन्जानालाई गएर यसो डिसलाइक।
रहेछु भने चाहिँ नि सरी ल, सरी ल, sorry.
यसलाई Sorry, sorry for this pronunciation.
Disclaimer है guys, disclaimer. Music Spark FPC Films. हो, यस्तो भिडियो चाहिँ हामीलाई साह्रै मनपर्छ है गाइस।
ल सुरुमै
तर यो रुनी जस्तो लाग्यो हेत्तेरिका।
अनि
हेत्तेरी।
तिम्रो लागि टिपेका ती फुल जति मेरो मलामीमा सजाइदिनु ल।
ए यो गीत
म चिच्याउँदा मनमा नै एकान्तमा
ए
मलाई अङ्गाली तिमी बचाइदिनु ल।
दुईजना बस्छ
म भागिरहेछु यादबाट तिम्रो, तिमी आउँछौ कि भनी फर्किहाल्छु। सताइरहन्छन् मलाई दृश्य तिम्रा,
भोइस एक्टिङ हेर न।
यही धरतीभित्र समाई जान्छु।
मलाई यस्तो
मलाई छाडिदेऊ नयन तिमीलाई हेर्न, म बाँकी तिम्रो, म बाँकी तिम्रो। तिम्रा पाप जति भए पनि म भागी तिम्रो,
आयो मलाई त
म भागी तिम्रो। मलाई छाडिदेऊ नयन तिमीलाई हेर्न, म बाँकी तिम्रो, म बाँकी तिम्रो।
रुन आइज।
तिम्रा पाप जति भए पनि म भागी तिम्रो, म भागी तिम्रो।
ए
समेटेर यी मुटुका टुक्रा एकअर्कामै डुबी नाता सबै त्यागौँला।
सकियो अब।
सही गलत यी कुरा सोचो त्यो दैव हामी पापलाई जिती नयाँ सृष्टि नै रचौँला।
यताको।
मगर
सेन्टी सेन्टी गीत लास्टमा गरौँ।
आज त्यो के लेखेको थियो पढ त।
रियल हो क्या हो?
Is a tribute to the countless Nepali workers who go abroad in search of a better life, but tragically return home in a coffin.
त्यही हो कि त्यही
Dedicated to their sacrifices.
गीत।
Guys, हाम्रो प्रिन्सको भोइस सबैभन्दा पहिला चाहिँ यो गीत त पहिला नै सुनेको हो नि त, अब यस्तो भिडियो आएको रहेछ अहिले होइन, किन यस्तो भिडियो बनाउनु भयो?
राम्रो। झन् कि त्यो फर्स्टको लिरिक्स चाहिँ झन् मेरो के अरे फुलहरू के अरे मलाई फुलहरू टिपेर चाहिँ मेरो मलामीमा
तिम्रो लागि टिपेको, तिम्रो लागि टिपेका फुलहरू।
हो त्यो क्या मलामीमा राख्दा मेरो मलामीमा फर्स्टमा स्टार्टिङै त्यस्तो छ। अनि मलाई चाहिँ एकदम सबसे त्यो एकदम यो भ्यू के कस्तो राम्रोसँग कि त्यो यतापट्टि चाहिँ ह्याप्पी मोमेन्ट, यतापट्टि चाहिँ स्याड मोमेन्ट, त्यो ट्रान्जिसन गरेर दिएको थियो नि त्यो बेलादेखि हो
ए त्यो बेला त एउटा
मलाई नि त्यहीँदेखि हो के
कि मलाई त यता यस्तो ह्याप्पी मोमेन्ट देखाएको छ, ठ्याक्क बिहा भएको अनि ठ्याक्क यता ट्रान्जिसन भएर ठ्याक्क टिका लगाएको छ नि, अनि ठ्याक्क यता टिका खोलेको
टिका होइन, टिकादेखि स्टार्ट छ के, टिकादेखि निकालिदिएको छ।
विवेक मगरज्यू, विवेक मगर
के डाइरेक्ट यस्तो दामी डाइरेक्ट गरेको। अनि त्यसपछि यता फेरि ठ्याक्क चुरा लगाएको छ, चुरा फुटाएको देखाएको छ, सिन्दुर लगाएको छ, सिन्दुर पुछेको देखाएको छ। त्यो ट्रान्जिसन चाहिँ यस्तो दामी लागेको कि त्यसले झन् यस्तो यहाँ मनमा हिट गर्यो।
म त
अनि कस्तो के दुईजनाको के त्यो प्योर, यस्तो प्योर एक्टिङ कस्तो के झन्।
खुनभित्र
अनि केटा हाम्रो एक्टर के इनोसेन्ट, कस्तो राम्रो के, एकदम सिम्पल इनोसेन्ट त्यसो गरेको नि।
के म एकदम सिम्पल छ के।
अब धेरै
रोशनी कार्की गाइज, म त रोशनी कार्कीको त एकदम बिग फ्यान, धेरै पहिलाबाट।
अरूभन्दा नि त्यो होइन, त्यो जब
The way she एक्ट एकदम सरियल कि सुरुमा जब त्यो आएको छ नि लास्ट हेर्दाखेरि थाहा हुन्छ कि उसलाई के भइरहेछ थाहै छैन कि, एकदम सकमा छ कि।
मैले भने नि सुरुदेखि नै स्पिचलेस के, उसको के के गर्थ्यो या चुरा फुटाल्थ्यो, सिन्दुर पोल्थ्यो, पछि लास्टमा के
लिएर जाने बेलामा
लास्ट मोमेन्टमा बल्ल सब इमोसन बाहिर निस्केको क्या लास्ट मोमेन्टमा चाहिँ एकैचोटि।
कस्तो भयो नि त है।
अनि रुवाउन गयो हामीलाई पनि।
म त एकदम
अनि यही हो अब धेरै अब हाम्रो नेपालीको नेपाली
सम्झिँदैन भएकोमा
कहानी, घर घरकी कहानी।
घर घरको कहानी हो नि त यो त। अब हरेकजना सबैजना अब त्यही त नि, सबैजना अब विदेशमा जानै पर्छ, कमाउनै पर्छ।
Thunderbolt and Prince Deokadi कमाउनको लागि के गर्नु साथीभाइहरू, देशको स्थिति यस्तै छ, बेरोजगारी।
त्यही त नि,
अनि अरूभन्दा पनि अब अहिले त लगभग भनौँ न हाम्रो जेनेरेसनसम्म पनि अलिकति मान्छेहरू एजुकेटेड भएर अलि राम्रै देशहरूमा जान पायो, राम्रै तरिकाले कमाउनु पायो। तर हाम्रो बाबाहरूको जेनेरेसन जुन कि अब राम्रोसँग उनीहरूले एजुकेसन पाउनु सकेन उनीहरूको टाइममा, उनीहरू त अब यस्तो गल्फ कन्ट्रीतिरै जानु पऱ्यो नि त, खाडीमा यस्तो घाममा कति डिग्री सेल्सियसमा काम गरेर आउनु परेको छ, कति न्युजहरू सुनिन्छ होइन, मरेको त कति हो कति के कति हो कति न्युज हामीले सुन्न पाउँछौँ।
त्यही त नि,
तर अझै यस्तो भिडियोहरू हेर्दाखेरि चाहिँ अझै मन एकदम गाँठो परेर आउँछ कि। अनि म अर्को कुरा चाहिँ के हो भन्दाखेरि म अझै कनेक्टेड कसरी फिल भयो भन्दाखेरि हामी चारजनामा बिहा भएको त म मात्रै हो नि त, त्यही भएर नि हस्बेन्ड र वाइफको रिलेसन भनेको चाहिँ कस्तो हुन्छ,
जसमा झन्
यस्तो यस्तो
एउटा यस्तै हुन्छ, यस्तै हुन्छ, नङ र मासु जस्तो हुन्छ नि त।
नङ र मासु जस्तो।
अब या नङ र मासु जस्तै हुन्छ नि त।
नक्कली नङ होइन, फेरि सक्कली नङ।
अब एउटा त्यो एकदम गाह्रो हुन्छ कि एउटा यति सानो उमेरमा चाहिँ कोही पनि बिगार्नुहोस् भन्छु म चाहिँ। अनि अब यो पछि त झन्
त्यही त नि, उनीहरूको बिचरा बल्ल त लाइफ स्टार्ट भइरहेको देखाएको थियो नि त।
स्टार्ट भइरहेको छ, ऊ फ्यामिली राम्रोसँग भएको पनि छैन, अनि झन् के गरिदिएको यार म्युजिकले के गरिदिएको कि मलाई त
को म्युजिक बनाउने यार, म्युजिकले बढी रुवायो यार।
झन् एक
को म्युजिक गाउने, को डाइरेक्ट गर्ने, को गीत गाउने भनेर
त भिडियो त्यस्तो भइरहेको छ, अनि झन् म्युजिक रे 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 दिन्छ अब झन् त्यस्तो।
हो, सारङ्गी बजाइदियो।
अरूभन्दा पनि त्यो
सिङ्गरको भोइसमा के कस्तो पेन सुने के
के एकदम त्यस्तै ऊ त्यसले भने जस्तै।
त्यस्तो फिलमा के गाउनु भएको
हो अनि अब केटा मरेर आउनुभयो नि त होइन, गीत चाहिँ अब केटाकै पर्सपेक्टिभमा छ नि त। अहिले बोल्न गाह्रो भयो मलाई त गाइस, केटा
त्यही हो गाइजहरू,
निकालिदिन्छु अहिले फेरि
स्टुडियोबाट।
स्टुडियोमा हल्ला गर्छ बढी यार।
त्यही हो गाइज, एकदम राम्रो लाग्यो हाम्रो चाहिँ गीत चाहिँ। अनि हाम्रो फर्स्ट टाइम थियो हाम्रो च्यानलमा चाहिँ रियाक्ट गरेको उहाँको सङमा प्रिन्सको।
गीत एकदम राम्रो लाग्यो, सुन्न त पहिल्यै सुनेको गीत हो,
यो गीत चाहिँ सुन्नु चाहिँ धेरैले सुनिसकेको होला, चाहिँ भिडियो चाहिँ बल्ल आएको रहेछ नि त।
भिडियो अल्लाको।
त्यही हो, एकदम राम्रो लाग्यो।
अनि अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि गाइजहरू, लास देखाउँछ नि भिडियोमा, यो मरेको मान्छे देखाएपछि चाहिँ एकदम गाह्रो हुन्छ मलाई आँसु खप्न के।
ए अँ के
जो सुरुमै होइन,
ओके,
फर्स्टमै जान्छ।
सुरुमै
मैले त सोचेको थिएन त्यो सुरुमै मान्छे लिएर आएको चाहिँ
बाकस लिएर आउँछ यार सुरुमै यार होइन।
बाकस हो।
अनि हो त्यो देखेपछि चाहिँ मलाई एकदमै गाह्रो हुन्छ। त्यसपछि त झन् ल बुढी रहेछ, ल बिहा भएको मान्छे रहेछ, ल बुढा मरेर रहेछ, खत्तम रहेछ, सकिहाल्यो नि हामी यहाँ त।
खतम।
झरनाको चिसो पानी।
ल ल ल, के भन्नु?
त्यही हो गाइस, अब हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe and hit the notification bell.
Subscribe.
See you guys in our next video.
See you guys in our next video.
तिमी आउँछौ कि भनी फर्किहाल्छौ। सता।